कुलेखानी जलहरीको चाहिँ रक्षा गर कुलेखानी जलहरी र ठुल्ठुलो माछा पारिदिए मलाई। ओइ, ल। सिल्भर माछा, सिल्भर फिस, यस। वाउ, ल। हो, नाम थाहा रहेछ त अनि। वाउ, ल। ल है। राम्रै घुमेर आउनु ल, हामी पछि पछि आउँछौँ है त। आमामा, धापासीको भाइहरू क्या ह्यान्डसम यार। गायक होइन, रप पप कमेडी सबै है।
सम्पूर्णमा शुभ बिहानी एन्ड सेवारो एन्ड नमस्ते। स्वागत छ साङहाङ भ्लगमा होइन। तपाईँहरूकै म प्यारो साङहाङ होइन। अहिले बिहान बिहान मिरमिरे उज्यालो भइसकेको छ। हामी चाहिँ यहाँ कुलेखानी ड्याम आएको छौँ। अब हाम्रो प्लान चाहिँ होइन, फिसिङ गर्ने प्लान छ अहिले बिहानै। सो हिजो चाहिँ आउने क्रममा ढिलो भयो होइन, अनि माथि बजार घुम्दा घुम्दै तल ड्यामतिर घुम्दा घुम्दै टाइम गयो, रात परिगयो होइन। अनि भ्याएन फिसिङ गर्नु। आज बिहानै फिसिङ गर्दैछौँ। आजको भ्लग चाहिँ फिसिङको हुँदैछ। सो यो भ्लगलाई जतिजनाले हेर्नुहुन्छ माया गरिदिनु होला, लाइक, सेयर अनि सब्सक्राइब चाहिँ गर्नु नभुलिदिनु होला है भन्दै अब म यहाँदेखि पर कुलेखानी ड्यामको चाहिँ भ्यू देखाउँछु। सो अनि साथसाथै फिसिङ गर्छौँ हामी। सबैजनामा गुड मर्निङ एन्ड सेवारो।
कान्छा भाइ, निन्द पुग्यो?
एकदम दाइ।
वाउ, उज्यालो भयो नि त अनि।
हजुर, उज्यालो भयो।
आमामा, जुङ्गा है। ऊ, तावल छ, तावलले पुछ्नु।
हल्का भएको जुङ्गाहरूलाई।
कुलेखानी कस्तो लाग्यो?
एकदम ब्युटिफुल कुलेखानी।
कन्फर्म हो?
मजा लाग्यो।
ढाँटेको होइन?
ढाँटेको होइन यार। नभए देखाइदिनु न, अगाडि त्यता छ त।
तपाईँलाई चाहिँ कस्तो लाग्यो कुलेखानी? Hello, good morning. Hello sir. गेटअप हो, गेटअप, उठ्नु यार। उठौँ न, 6 बजिसक्यो यार।
निदाउनु भएको छ होइन, हिजो अबेरसम्म बसियो, उठ्नु भएको छैन। यता हाम्रो साथी चाहिँ उठिसक्नुभयो, बिहानै उठ्नुभयो, चाँडै उठ्नु हुँदो रहेछ। अर्को साथी भाइ चाहिँ नुहाउँदैछ है।
झोर्ले, टासिडेले, जोजोलापा, सेवारो, सबै कुरा मेरो तर्फबाट चाहिँ झोर्ले, जोजोलापा, टासिडेले सबै कुरा बोलिरहेको।
तिम्रो नै माया लाग्दछ साइली, सम्झन्छु छिनछिन।
गाह्रो हुन्छ होइन? कुद्नु आएको चाहिँ अब गाह्रो हुन्छ।
त्यति नै हो।
त्यति हो।
फेरि यहाँ बिहान बिहानै है मजाले घाम झुल्किँदो रहेछ यतातिर। ल, पुरा उज्यालो भइसकेको छ है। अनि यहाँदेखि पर हेर्न सकिन्छ, यहाँबाट टक्क पारेर है, यस्तो हेर्न सकिन्छ है त। म देखाउँछु ल, पल्लो डाँडा, यहाँ मुनि ड्याम है, कुलेखानी ड्यामको भ्यू देखाउँछु। ल, यो चाहिँ कुलेखानी ड्याम हो है। माथि भ्यू देख्न सक्नुहुन्छ, एकदमै रमाइलो छ है। बिहान बिहान उज्यालो हुँदैछ भर्खरै होइन। पल्लो डाँडादेखि घाम झुल्किरहेछ भर्खरै है। घाम टल्केको हेर्न सक्नुहुनेछ यहाँदेखि। सानो छ घाम। यहाँदेखि तल हेरिपठाउँदा यस्तो छ है। तल हेरिपठाउँदा यस्तो छ है। ल, बिहान बिहानै उज्यालो हुँदैछ भर्खरै। यहाँ घाम झुल्किएको टिलिक्कै निस्केको छ। यो पानीले गर्दाखेरि घाम पनि राम्रो देख्दैन, पुरा टल्किँदो रहेछ नि त होइन, बिहान बिहानै। अब यहाँदेखि ऊ पर सिन हेर्नु ल। दामी छ नि है।
माछा हैन उन्ने मेसिन हो। अनि यहाँ अब तयार भइसक्यो एउटा हैन। ल माछाको चारो यसरी बनाइन्छ, यहाँदेखि जाल हान्नुपर्छ यो चाहिँ हैन। अनि यता यो चारो हो, यसरी बनाउनु पर्छ। यो झिँगामा आयो क्या, यसरी बनाउनु पर्छ। यो यसरी तयारी हुन्छ। वाउ।
के हो सामा दाइ, माछा पर्यो?
ओ रुङ्गिरहेको छ, चाउरा हानिरहेको छ हैन।
पुऱ्याइसक्नु हो?
एउटा दुईटा तिनटा चाउरा।
के यो पासो थापेको हो?
यो जाल हो, पासो नै हो, पासो।
हेलो।
के हुनु बल्छी खेल्ने उयो ल्याएन होइन दाइ?
हेलो।
ए तान्यो त
ए टाइमै पुग्यो होला नि तपाईँ।
तान्यो?
परसम्म तानिरहेको थियो कि?
तपाईँलाई त्यस्तो लाग्यो हो किन?
ए
सानसानोहरू त रहेछ त।
सानो सानोहरू छेउछेउमा आएको रहेछ।
औ टन्नै छ क्या।
ओहो, भनेपछि माछा पर्ला जस्तो छ आज। ओइ त्यो त ऊ पो रहेछ त यार, इन्जिनबाट चल्ने पो रहेछ त। हाम्रो सामा दाइले यहाँ माछा कुरिरहेछ, कतिको पार्नुहुन्छ अब हेरौँला। अहिले कुलेखानी ड्याममा टक्क पारेर माथिको भ्यू कस्तो बबाल आइरहेछ यार। सामा दाइ यहाँ कुरिया कुरै छ, कतिखेर माछा पर्ला र झिकाउला भनेर।
यिनीहरू हो यो हल्लिने बित्तिकै माछा पर्छ
है। टन्नै रहेछ नि त सासान त, आमामा पुराहरू त टन्नै रहेछ।
हामी चाहिँ यहाँ अब फिसिङ गरेको, यहाँ जाल थापिरहेको छौँ होइन, यो चाहिँ हक थापिरहेको छौँ। अब हामी यहाँदेखि जान्छौँ, यस्तो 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 जान्छौँ है त। यो भिडियोले हेर्दै गर्नु होला होइन। हामी चाहिँ कुलेखानी ड्याममा छौँ पुरा। ल यस्तो छ। गरौँ है, पऱ्यो भने बबाल झिक्नुपर्छ है माछा। ए यस्तो यार लडी गइन्छ कि क्या हो। त्यस्तो हो र। आम्मामा यार, एकछिन यहाँ बकुलाहरू कति धेरै छ के, खान्छ पकाइ बकुला छ यहाँनिर। यहाँनिर टन्नै रहेछ यार बकुला। फेरि त्यहाँ जाने कुन बाटो जाने क्या फेरि। पुरा हल्लिरहेको छ, ठुलो माछा आयो के हो? ऊ तल साथीले फिसिङ गर्दैछ, कुरेर बसिरहेछ। यता पर चाहिँ यस्तो छ है, यता पर। हेलो साथी, आउनु है, लडिन्छ है बिस्तारै। यो खरबारी रहेछ होइन। हो आमामा के हो लु फेरि? हौ केटा फेरि गर त।
एक झ्याप फेरि।
आमामा मलाई दियो दियो यार। है यो चाहिँ यहाँ चाहिँ यो चाहिँ माछाको चारो हो। अब यसलाई हामी यहाँ ट्र्यापमा पारेर हामी माछा निकाल्छौँ है तल। यस्तो छ है यहाँ, यहाँको सिस्टम चाहिँ माछा निकाल्ने सिस्टम है यो। हेर्नुभयो नि, कुलेखानीमा यस्तो हुन्छ। कुलेखानी जलहरीको जय, रक्षागर कुलेखानी जलहरी।
र ठुल्ठुलो माछा पारिदियो मलाई। ल। अब यहाँनिर हिँडेर बस्ने हो, माछा नपारी कहाँ जानु र, यहीँ पार्नुपर्छ ल। सुरोजले माछा मार्दैछ होइन पासोमा। वाउ। म चाहिँ ऊ माथि हान्छु ल, ऊ माथिबाट। त्यहाँ बाँध्नु न। तानेर फेरि भित्र लगिदिन्छ है। ठुलोले त तानेर लान्छ है, ठुलोले त लान्छ यार। लान्छ त्यहाँ लडिन्छ, डेन्जर छ यार।
ए, यस्तो कोसीमा पौडेर निक्लिदिन्छु दाइ यार, टेन्सन नलिनु न यार।
हो र, लु जाल हान्नु त त्यसो भए। ओ यो ल
एउटा माछा चाहिँ पर्ने हिसाबले म हान्छु है त।
ल ल ल,
यहीँ बसेर पो त।
टाढो गएन नि त अनि, टाढै गएन।
बस्छ यसमा पनि।
उइ सुरज, उइ उइ, हाँ केमा बेरियो? आए गाँठो पर्यो।
ल दुइटा हालेछ, यता हेर्नुहोस्।
अलिक छोड्ने हो नि त, नजान्नु पनि साह्रो छ यार। यस्तो क्या, त्यो र त्यो सँगै फाल्नु क्या हो। अँ यस, अँ यसरी चाहिँ हो। हाम्रो गुरुले पार्नु भएको जालमा र यो चाहिँ यसको नाम चाहिँ उयो है, यो माछाको नाम सिल्भर माछा, silver fish, yes silver fish. ल यस्तो खतरा छ यार।
पो भिज्यो त है।